नाडा त्यसमा पनि अन्त बिन्दुमा गर्ने यहाँहरू नाडाको भूमिका बदलियोस् भन्ने चाहन्छु। म यहाँको 25% योगदानलाई घटाउन चाहन्छु। यहाँहरूको सहमति छ छैन मलाई थाहा छैन। त्यो 25% योगदान घटाएर फरक ढङ्गले अरू 50% योगदान हुने अवस्था सिर्जना गर्ने मेरो इच्छा छ, यदि यहाँहरूको सहयोग भयो भने। अब यहाँ आइरहेका हाम्रा साधनहरू आजको दुनियाँमा प्रविधि जहाँ पनि उपलब्ध छ, प्राविधिकहरू उपलब्ध छन्, श्रम हामीसित उपलब्ध छ, जमिन हामीसित उपलब्ध छ, बजार हामीसित उपलब्ध छ भने यहाँहरूले नेपालमै म्यानुफ्याक्चर गर्ने कुराहरूको प्रारम्भ किन नगर्ने? म यहाँहरूको ध्यान यतातिर आकर्षण गर्न चाहन्छु। त्यसको लागि तपाईँहरूलाई विद्युतमा दिने सहुलियत, जग्गा उपलब्ध गराउने कुराहरू, श्रम गर्दा निरन्तर फ्याक्ट्रीहरू चल्ने ग्यारेन्टी लगायतका अन्य सुविधाहरू सरकारको तर्फबाट दिन सकिने कुरा पनि म यहाँसँग राख्न चाहन्छु। के फरक ढङ्गले हामी यो व्यवसायलाई नयाँ ठाउँमा उठाउन सक्छौँ? सम्भव होला? सोच्नुहोस्, मेरो प्रस्ताव मात्रै हो, अहिले निर्णय के भइरहेको छैन। फेरि आत्तिएर अर्थ मन्त्रालय घेरा हाल्न आइहाल्नु पर्दैन। यो नभइकन हाम्रो देशको विकास हुँदैन। समृद्धिको कुरा हामीले गरिरहेका छौँ। आज जनताको चाहना समृद्धि हो, तपाईँ हामी सबैको चाहना समृद्धि हो। एउटा न्यूनतम आवश्यकता सुविधा आम जनताले प्राप्त गर्नुपर्छ। न्यूनतम सुविधाको एउटा स्तरभित्र जनजीवन हुनुपर्छ। न्यूनतम सुविधाभित्र समानता हुनुपर्छ। त्यसको आधारमा टेकेर प्रतिस्पर्धा पनि चल्नुपर्छ। न्यूनतम सुविधा सबैले प्राप्त गरिसकेपछिको प्रतिस्पर्धा अझ उचाइमा पुग्छ। त्यसकारणले यहाँहरूको प्रतिस्पर्धालाई पनि थप मद्दत गर्नका लागि हामीले समृद्धि मार्फत जनताका अहिले भोगेका समस्यालाई समाधान गर्न, गरिबीको अन्त्य गर्न, बेरोजगारीको अन्त्य गर्न, तमाम राष्ट्रिय समस्याहरू, व्यापार घाटा लगायतका हाम्रा समस्याहरूलाई समाधान गर्नका लागि हाम्रो के उपाय छ त? त्यतातिर हामी सबैले ध्यान केन्द्रित गर्न जरुरी छ। हामीसँग सबैभन्दा बढी उपलब्धता स्रोत भएको भनेको पानी हो, जलविद्युत हो। सबैभन्दा बढी आम्दानी गर्ने स्रोत पनि त्यसैको उपभोग हो। त्यसको उपयोग हामीले गर्न सक्यौँ भने सायद हामी समृद्धिको बाटोमा अगाडि बढ्छौँ भन्ने मलाई लागिरहेको छ। त्यसको लागि हाम्रो व्यापार घाटा पनि कम हुने, सस्तो र सहज सुविधा पनि प्राप्त हुने भएको त्यतातिर यहाँको ध्यान आकर्षण म गर्न चाहन्छु। मलाई आशा छ त्यसतर्फ जानका लागि सुविधाहरूको माग गर्न यहाँहरू फेरि डेलिगेसन आउनुहुनेछ, त्यसलाई म स्वागत गर्नेछु। अब विद्युत र श्रम शक्ति हाम्रो मुख्य अहिलेको तागत। हाम्रा धेरै स्रोतहरू छन्, धेरै स्रोतहरूमा विद्युत र श्रम शक्तिलाई राम्रो उपयोग गर्न सक्छ यो नाडाले भन्ने मलाई लागिरहेको छ।